Again welcome to YouTube channel. नमस्ते टु एभ्री वान। आज म फेरि ग्रेड 11 कै ग्रुप ए, जसमा 11 वटा एमसिक्यू सोधिन्छ, त्यसको 11 वटा मध्ये 4 एमसिक्यू आज गर्न गइरहेको छु। ओके, नम्बर 1 बाट हेरौँ। सबभन्दा माथि लेखेको हुन्छ, circle the best alternative to the following questions. Number 1 मा छ, which of the following is the dimensional formula for specific heat capacity? ल अब यसलाई हेर्नु, हामीसँग स्पेसिफिक हिट क्यापेसिटीको फर्मुला छ capital C is equal to dQ upon M d theta. अब यहाँ dQ भनेको heat loss or heat gain हो, यो M मास भइहाल्यो, d theta भनेको rise in temperature or change in temperature. Okay, this one change in temperature हो यो। अब यसको हामी स्पेसिफिक हिट क्यापेसिटी अब निकाल्यो भने, C को निकाल्यो भने, अब हेरौँ dQ यसको भइहाल्छ तपाईँको। अब यो इनर्जी हो, अब जुनसुकै इनर्जीको या चाहिँ वर्क डनको डाइमेन्सनल फर्मुला सेम हुन्छ। So M L to the power 2 T to the power minus 2 लेख्न पाइयो, डिभाइडेड बाई एम भइहाल्यो, डी थिटा यो भनेको टेम्परेचर भनेपछि यसको चाहिँ के। अब सिम्प्लिफाई गर्नु हो भने एम एम क्यान्सल हुन्छ, एल को पावर 2 टी को पावर माइनस 2 अनि के को power minus 1। Yes, so this is the dimensional formula of specific heat capacity. भनेपछि नम्बर ए नै करेक्ट रहेछ। यस, अब m to the power 0 that लेखे पनि भयो नलेखे पनि भयो। Yes, so this A is correct. Yes, this is correct answer. अब नम्बर 2 मा आउनुहोस्। The graph depicts the velocity of an object at various times during its motion. The shaded portion of the graph has an area equal to. ल अब हेर्नु, यो चाहिँ भेलोसिटी टाइम ग्राफ हो, फिगर यही छ, भेलोसिटी टाइम ग्राफ हो। र भेलोसिटी टाइम ग्राफमा जुन यहाँ ओरिजिनबाट सुरु भएको छ, यो चाहिँ यहाँदेखि यहाँसम्म स्ट्रेट लाइन, ओके। अब यो इन्क्लाइन छ, आफ्टर then यो चाहिँ होरिजेन्टल पार्ट छ, यो त होरिजेन्टल पार्टसँग हामीलाई मतलब भएन। अब यहाँदेखि चाहिँ यो ओरिजिनदेखि चाहिँ यो हाइएस्ट पोइन्ट यहाँसम्मको पार्ट हेर्दाखेरि अब यो एरिया जुन सेडेड पार्ट छ यस, अब यो भेलोसिटी टाइम ग्राफमा एरिया गिभ्स the distance, भने भेलोसिटी इन्टु टाइम हो कि area that gives distance. Yes, okay, भनेपछि डिस्टेन्स is equal to चाहिँ भिटी भइहाल्छ, भनेपछि यो डिस्टेन्स दिने हो। र अब डिस्टेन्स छ तर त्यसमा पनि अब यो युनिफर्म मोसन छ कि एक्सलेटेड मोसन छ, yes, that we have to decide. Yes, okay. अब यहाँ यो स्ट्रेट लाइन जुन ओरिजिनदेखि यो चाहिँ पोइन्टसम्म म्याक्सिमम, यो म्याक्सिमम हाइटसम्म छ यो होइन। अब यसको स्लोप चाहिँ कन्स्ट्यान्ट छ र यो स्ट्रेट लाइनको स्लोपले चाहिँ एक्सलेसन दिन्छ। ओके, भनेपछि यहाँ एक्सलेसन छ र त्यो एक्सलेसन कन्स्ट्यान्ट छ, हेर्नु एक्सलेसन कन्स्ट्यान्ट छ, भनेपछि distance move during accelerated motion, this is correct. Yes, यो नम्बर सी करेक्ट छ यसको। हेर्नु डिस्टेन्स ट्राभल चाहिँ डिस्टेन्स मुभड ड्युरिङ के त एक्सलेटेड मोसन, मोसन चाहिँ एक्सलेटेड छ। यस, ओके, किनभने यसको स्लोप चाहिँ कन्स्ट्यान्ट छ, स्लोप चाहिँ छ, ओके, पोजिटिभ छ र त्यो कन्स्ट्यान्ट छ। Yes, that is accelerated motion. Okay, यो भनेपछि number C is correct. Yes, अब यसपछि नम्बर 3 मा आउनुहोस्। A wrench is used to tighten a nut of 15 newton, yes, of 15 newton, yes, यो फोर्स हो, perpendicular to newton perpendicular force, yes, is applied 50 centimeter away from the axis of rotation, yes, and moves a distance of 10 centimeter as it turns. What is the torque applied to the wrench? Okay, अब यो नम्बर 3 मा चाहिँ फोर्स हामीलाई दिइरहेको छ F is equal to 15 newton, distance perpendicular distance from the axis of rotation चाहिँ, okay, this suppose this is R, this is that the 50 centimeter, भनेपछि यो 0.5 मिटर भयो। ओके, र यो जुन 10 सेन्टिमिटर छ नि टर्न्स गरेको चाहिँ यो डिस्टेन्स चाहिँ यसको कुनै काम छैन यसमा। ओके, भनेपछि टर्क is equal to भइहाल्यो force into distance, yes, F into R, भनेपछि 15 इन्टु 0.5, यस, यो भनेको भइहाल्यो 7.5 newton meter. Yes, so this is answer, yes, 7.5। अब यहाँ चाहिँ फेरि नम्बर एमै चाहिँ यो नम्बर एकै चोइस करेक्ट छ, 7.5 newton meter, yes, this is correct. अब चाहिँ नम्बर 4 मा आउनुहोस्। यसमा के भन्छ त, a man holds a bucket of weight of 60 newton, भनेपछि यहाँ पनि बकेटको वेट दिइरहेको छ, वेट डब्लु नै लेखौँ वेटलाई, weight is equal to mg भइहाल्यो।
यो भनेको 60 न्युटन छ yes. He walks 10 meter along the horizontal and then climbs up a vertical distance of 5 meter. The work done by the man is. ल, होरिजेन्टली चाहिँ 10 मिटर मुभ गरेको छ र यो फोर्स चाहिँ नर्मल फोर्स हो कि वेट जुन चाहिँ हुन्छ नि, त्यो नर्मल फोर्स हो। अब वाक्स छ 10 मिटर होरिजेन्टली मुभ गरेको छ भने होरिजेन्टल जति मुभ गरे पनि वर्क डन जिरो हुन्छ। नर्मल फोर्सले गरेको वर्क डन के हुन्छ त? जिरो हुन्छ, because there that is a theta is equal to that is the 90 degree, yes. भने हाम्रो जुन फर्मुला जुन छ, work done W is equal to FS cos theta S। अनि होरिजेन्टली जति मुभ गरे पनि, वेट जति भए पनि, अब थिटा 90 डिग्री भएको कारणले वर्क डन जिरो भइहाल्छ। भने वर्क डन हुन्छ के को कारणले त? यो यहाँ छ नि, then climbs up a vertical distance of 5 meter। यो 5 मिटर जुन हाइट ट्राभल गर्छ नि, उसले क्लाइम्ब गर्छ नि, होइन? यो एच is equal to जुन 5 मिटर छ, यसको कारणले वर्क डन हुन्छ, यस। ओके, अनि वर्क डन is equal to कति भयो त? एमजिएच। ओके, अब यसमा थिटा 0 डिग्री भइहाल्छ। एमजी भनेको चाहिँ 60 भयो इन्टु 5 एस भनेपछि 300 joule, yes. This is answer, yes. भनेपछि यसको पनि नम्बर ए नै करेक्ट छ, 300 जुल, यस। ल, यसरी हामी यो फोर क्वेसन गरेँ र रिमेनिङ क्वेसन म चाहिँ अब आउने चाहिँ अर्को भिडियोहरूमा गर्छु म। Okay, and I hope that this all that is a beneficial to you. Thank you very much.